यार।
नमस्ते, जय मसीह सबैजनालाई।
यो हेर्नुहोस् न यहाँ।
आज चाहिँ बारीको ठाउँमा आएको छ है सुभाष अनि भाइ अनि अर्को हाम्रो चर्चको भाइ पनि यहीँ रहेछ, उहाँको पनि बारीमा आएको रहेछ।
फुटेको क्या? ल। अब अलिकति छ।
आज चाहिँ अलिकति डुलेर हेरेर उनीहरूको के छ बिफोर एन्ड आफ्टर तपाईँहरूलाई देखाउनु पर्यो। यस्तो राम्रो ठाउँ छ है यो, पोस्टिङ भन्ने ठाउँमा छ हामी आज।
लु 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 गर।
तपाईँले यहाँ देख्नुहुन्छ सिनहरू है, बारीमा नेपाल पुगेको जस्तो लाग्छ यहाँ आएपछि त, किनभने डाँडा डाँडाहरू पनि छ अनि हामी बाहिर छौँ है।
मान्छे यार।
यस्तो रमाइलो ठाउँ छ।
ए राम्ररी गर।
ल अब यहाँ यिनीहरूले के के गर्दैछ हेर्नै जाउँ है।
त्यही हो खनेको।
अनि प्लान के छ, कति भयो, एकदम सुक्खा छ, पानी परेर पनि अहिले एकदम ड्राई भएको छ।
अलिकति स्मल पिस, स्मल
माटो पनि यस्तो कडा कडा छ है।
यसरी स्मल मात्रै।
यिनीहरूलाई अब त्यो फुटाउने भन्दैछ, के के रोप्ने भन्दैछ आज।
कहाँ कहाँ एकैचोटि छ छ छ।
ल आज हाम्रो दिन यस्तै छ, राम्रो दिन छ।
मैले एकछिन
ल हेर्दै जाउँ है, हेर्दै जाउँ। ल अब यता पो सुरु भयो त।
देख्यो। ल
ल रोहन आ
ल बाबा मेरो टोपी देऊ त।
एक्सल एक्सल काउबोय टोपी। मिस्टर लिम्बूको केस काटेको थियो।
अँ होइन होइन, यहाँ पहिला यहाँ राखौँ।
ल साँच्चै
अर्को ठुलो होइन, त्यो ठुलो चाहिँ यता राखौँ बालु होइन, केही पनि हुँदैन।
टोपी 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 चाहिन्छ हौ, टोपी त काउबोय ह्याट। अब केस छैन, झन् डरलाग्दो भएन त।
मेरो केस हेर्नुहोस् न तेज भाइ।
चुन्डे बनाएको छ, चुन्डे।
ए बोल्दैछ एकछिन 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 एकछिन।
फोनमा बोल्नु भएको छ। के गर्न आँटेको यहाँ?
यहाँ यो काठ राख्नु लागि क्या।
आमै ल छोराले चाहिँ कान्छाले चाहिँ उडेर जान्छ हौ।
होइन अँ ओहो
मेरो टोपी,
अब के हो यो कुकुर हेर न चुथर पुज्दैछ त।
मेरो टोपी चाहिँ दामी भएको छ। हेर त, एक्सले मलाई टोपी दिएछ। अब चाहियो नि त टोपी। ल यहाँ हेरौँ है, यहाँ हेरौँ के के गर्दैछ।
यहाँ यहाँ पहिला यहाँ राख त, त्यो चाहिँ राख यहाँ यसो ल पर्ख है।
बालकृष्ण भाइ पनि आएको छ छुट्टीको दिन। काम त अराउनु पर्यो है युके आएपछि त। हँ बालकृष्ण, अलिक काम त गर्नु पर्यो नि छुट्टीको दिनमा पनि।
नेपालमा अब बाइक बनाएर बसेरको मान्छे अब अरे बालु यहाँ रहेनछ त यो होइन, त्यसलाई चाहिँ यस्तो तोड, यस्तो उचालो त, यता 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 तिमी यता जाऊ।
के को लागि लगाएको यो?
त्यसै यहाँनिर अब गएर बस्नु पनि पऱ्यो नि त यार, हो किन अन्त यसरी बस्ने जग्गा क्या।
सब्जी रोप्ने ठाउँ होइन, अलिक बाङ्गो बाङ्गो छ।
खै छोड त,
आमाले यहाँ के के रोपिसकेको छ यहाँसम्म?
छैन छैन अब आज रोप्ने।
यो चाहिँ तयारी बनाएको।
अँ आज रोप्ने।
आज के के रोप्ने विचार छ ल मिस्टर लिम्बू?
आज रायोको साग, रायोको साग अनि जे जे हुन्छ
जे जे हुन्छ। ल यहाँ सब्जीहरू त स्प्रिङ अनियनहरू कति चिज त भइसकेछ है यहाँ।
त्यो के जस्तो लाग्छ तिमीलाई त्यो?
Spring onion,
अँ यसलाई स्प्रिङ अनियन भन्छ। हो स्प्रिङ onion, यो चाहिँ स्प्रिङ अनियन हो होइन,
spring onion, spring onion त हुन्छ नि त त्यस्तो।
ऊ माथिको स्प्रिङ अनियन
गालेको होला है, मलाई जिस्काएको। स्प्रिङ अनियन पनि यस्तो हुन्छ नि त माथि टुप्पो टुप्पो।
होइन, त्यो स्प्रिङ अनियन हो। कहाँ गाली भनेको होइन, स्प्रिङ अनियन हो।
नजिस्काउनु मलाई। हँ स्प्रिङ अनियन जस्तो देखिन्छ त। हँ
होइन होइन,
यहाँ खोकी लागेर रोप्ने ठाउँ हो कि बस्ने ठाउँ बनाउन आँटेको हो?
दुइटै फेसिलिटी चाहियो नि त यार।
कुकुर चाहिँ के गर्न आँटेको छ? हँ Can't get through the fence.
ठिकै छ।
के के गर्दैछ यहाँ?
ए के भयो यो स्प्रिङ अनियनलाई त
तेज भाइको त स्प्रिङ अनियन जस्तो देख्छ हौ, मलाई जिस्काएर।
मान्छेहरू यार।
It looks like spring onion.
होइन बालु यसले गर्नु, त्यसले होइन बालु, डल्ला यसले फुटाउनुपर्छ। ल यहाँ चाहिँ आलुको लागि अब रेडी हुन्छ आलु।
यहाँको माटो त खतरा छ, खतरा। आमामा चिनिन हौ तपाईँको मास्क लाएर। आमा खतरा छ हौ, खतरा
घामबाट जोगिएको भयो, घाम र हावा।
हो। के ज्याकेट?
नेपालीहरू त डढेर कालो भइहाल्यो नि त।
त्यति साह्रो घाम छैन है आज, अलिअलि।
मान्छेहरू चाहिँ खुसी हुन्छ डढेर कालो कालो भयो भने।
अँ सनटान गरिपर्छ नि। ठिक्क उल्टो छ है, किन हो?
सेतो मान्छे कालो हुनु मन लाग्ने, कालो मान्छे चाहिँ सेतो हुनु मन लाग्ने, ठिक्क ठिक्क उल्टो छ।
अब कोही मान्छे त अब घामले डढेर पनि सेतो भएको कालो भएको भए हुन्थ्यो नि, झन् सेतो हुन्छ। कोही चाहिँ नाम नलिउँ होला।
नाम नलिउँ। कहाँ गयो आक्सो पनि?
त्यो त हो, घामले डढोस् भन्दा पनि
अह डरोस् भनेको।
हो। यहाँसम्म पुरा झार्दैछ नि त।
ल म यहाँ सब्जीहरू
होइन, यहाँ अस्ति यत्रो केले दुलो बनाएको थियो, फेरि
हेर्नुहोस्, यहाँ कतिवटा बनाइराखेको छ।
भएछ।
यहाँ यहाँको माटो यस्तो हेर्नुहोस् न, कस्तो कटिलो।
खै यस्तोमा आलु उम्रिन्छ कि यार?
आजको चाहिँ बारी डुल्ने दिन हो, बारी डुल्ने दिन। म त बारीमा काम गर्न सक्दैन, ढाडले खत्तम हुन्छ। छुट्टीको दिन हो आज है। अहिले इस्टरको समय। लास्ट विक त एक हप्ता नै बेड डाउन, बिरामी भएर रुगा लागेर सन्चो नभएर म त बिजोक भयो एक हप्ता त। यो हप्ता मात्रै अलि निस्क्यो, अझै अलि पनि खोकेर अलिकति 100% त छैन, तर अस्तिभन्दा धेरै जाति भएको छ। अनि अब एक हप्ता रह्यो, अनि त्यस पछाडि ब्याक टु स्कुल। तपाईँहरूको पनि छुट्टी हुँदैछ कि है? अब आज चाहिँ दिन राम्रो भएको कारणले चाहिँ बारीतिर जाने भनेर आएको आज।
गरम भइहाल्यो।
दामी छ, दामी छ। ल हेरौँ है, छोराले के गर्दैछ। एक्सलले पानी कहाँबाट ल्याएको छ हेरौँ है। छोरा कहाँबाट ल्यायो एक्सल? What have you done? पानी कहाँबाट? कस्तो मजाको बनाएको छ यहाँ।
हो, अलिक त्यो छेउछेउको झार पनि उखान त्यतिखेर नै।
पानी, where did you get the water from? यहाँ चाहिँ हट गोर्खालीहरूको लागि यहाँ बनाएको छ। हेर्नुहोस् त, कस्तो राम्रो ठाउँ छ यहाँ, कन्ट्री साइड। खोला पनि छ यहाँ, म खोला सुन्दैछु। यता त एयरफिल्ड पनि भयो।
मुसा टाप दिँदो रहेछ। सर्प त हुँदैन होला यहाँनिर।
हुन्छ है पानी यहाँ,
त्यो।
सानो खोला हेर्नुहोस् त। यहाँ यहाँबाट ल्याएर पानी लगेको होला। यो ठाउँ त हेर्नुहोस् त, ऊ पर हामी घोडा देख्छौँ। यहाँ एयरफिल्ड पनि छ यहाँ। यहाँ हवाईजहाज उडाउने ठाउँ। यो फार्मरको यहाँ रेन्ट गरेर दिएको होला। दामी छ ठाउँ, आकाश पनि निलो। ल म एक चक्कर घुमाउँछु तपाईँहरूलाई। सो पोस्टिङ भन्ने ठाउँमा छ हामी आज। यहाँ पनि नेपालीहरू पनि दुःख गरेर बनाउँदैछ। यहाँ पनि मल पनि ल्यायो कि के भन्दै थियो, हेरौँ है। ल यहाँ कति सामान लगाएर। नमस्ते नमस्ते, खिच्न पाउँछ होला नि तपाईँहरूको बारी? कस्तो दुःख गर्नुभएको रहेछ।
तपाईँले नि बारी ल्याउनु भएको छ बहिनी?
ओ तल छ। अँ कस्तो दामी भएछ त यहाँ। मल आइपुग्यो?
छैन, यही अस्ति नै दिएको हो बहिनी। के मल भन्नु यो?
ए धुलो धुलो जस्तै छ है।
त्यत्तिकै भुस जस्तो छ बहिनी।
अँ
अब सन्तरी गराउनु भयो। यता त पुग्छ। एक खेप त चाहिन्छ कि ल्याउनु ल्याउनु यता एक खेप त चाहिन्छ होला।
ल्याउने भन्दै थियो त मल आज।
आज ल्याउने रे बहिनी?
खै कुरा त्यस्तो कुरा फुस्किएको थियो, खै आइरहन हो कि होइन
राम्रो मल दिएर हुन्थ्यो नि।
थाहै छैन।
भुस हो कि?
एकदम ड्राई छ है अहिले त, घाम लागेर
घाम लागेको
पानी पनि पर्यो अस्ति, तर बढाएको रहेछ है, पर पनि बनाएको रहेछ, अझै बढाएको रहेछ तल बारी नि अस्तिको भन्दा।
उतातिर कोही कोहीलाई नपुगेकोलाई बढाइदिएछ भन्नुहुन्थ्यो।
अँ पर बनाइदिएको छ अझै। मजाको दिन छ है आज।
छरिसक्नुभयो बहिनीहरूले?
हजुर
रोपिसक्नुभयो आलु?
छैन छैन, आज चाहिँ कुनै आलु रोप्ने कुनै के रोप्ने भन्दै थियो।
खन्दैछ खन्दैछ। अहिले त यहाँ त इलेक्ट्रिक फेन्स पनि लगाइदिएछ त यहाँको मालिकले। राम्रो भयो नि, किनभने धेरै खरायोहरू आउने है, सबै सब्जीहरू सबै चिज खाइदिने। यो पालि चाहिँ मैले यहाँ देख्दैछु अलिकति राम्रो बनाएको छ यहाँ, खरायोहरू नआओस्।
माथि जानुभन्दा त यहीँ ठिक छ।
अनि यहाँ कहिले कहिले अरू चिजहरू पनि आउँछ नि त, त्यो ब्याजरहरू होइन, अनि तिनीहरूले पनि के के खाइदिन्छ, अनि दुःख गरेको चाहिँ मतलबै भएन। अनि रोप्यो खाइहाल्यो। अनि त्यहाँदेखि यहाँ चाहिँ अहिले नयाँ इलेक्ट्रिक फेन्स लगाएको रहेछ, हेरौँ है यहाँ। राम्रो भयो है यहाँ इलेक्ट्रिक फेन्स लगाइदिएर नि।
इलेक्ट्रिक होइन, डोरी हो, डोरी हो,
हो नि, किन होइन? डोरी होइन, उपर चाहिँ साइन छ सुभाष,
होइन इलेक्ट्रिक होइन,
यसभित्र तारको भित्र इलेक्ट्रिक छ
होइन डोरी हो।
साँच्चै, त्यहाँ लेखिराखेको छ त साइनमा।
अनि तिमी नै होइन अघि डोरी भन्ने अनि
होइन, मैले त्यहाँ पढेको थिएँ त, साइन छ त त्यहाँ।
That one's electric right there.
होइन, लगाएको छ, लगाएको छ,
This one's electric. One me and
त्यहाँ साइन देखाइरहेको छ त। ल खै टोपी निकाल्यो त?
एकछिन निकालेको।
होइन, डढ्छ है टाउको, टाउको डढ्छ,
You're bald now.
टाउको लाउनुपर्छ, प्रोटेक्सन चाहियो। गरम भएन ज्याकेट लाएर बालकृष्ण?
Where's the hat?
हँ, गरम भएको छैन? हेलो, एक्सले पनि के खन्न आँटेको? हँ, What are you gonna do? खै मल त बिचरा आएको थिएन रहेछ, त्यो पुरानो मल चलाउँदैछ।
I might have some drink. Mum, come, let's get some drink. Hello, come, let's look for drinks, Mum.
के ड्रिङ्क खाने?
Let me show you the drinks that we have drunk today.
के ड्रिङ्क खाने? आमामा, के पिकनिक हो कि आज?
लाइक बस्ने सिट।
Picnic, picnic.
हँ,
Today we have some water.
पानी खानुपर्छ।
And then we also have some more water.
ए कति धेरै पानी।
We also have some water.
अँ,
Then we also have some
त्यो सबै पानी खायो भने त
veggie drink. Then we have.
यहाँ अर्को पालि चाहिँ यहाँ स्क्रु लिएर लगाइदिनु पर्यो, ठक्कै बस्ने क्या बालु।
सबै ननिकाल। ए डिस People put their stuff, मान्छे सामान राख्ने ठाउँ, बस्ने ठाउँ ठुलो बनाइदिएछ। It's good. कुर्सीहरू पनि यहाँ चाहिँ खाना खाने ठाउँ। It's good.
Mom, come, let's go. Now open it. You said you want to show you the sign.
Show you what?
Sign.
The sign is electric fence sign.
अस्ति खन्नुपर्छ नि।
खनेर चाहिँ फोडिन्छ, नखनेको चाहिँ फोडिँदैन फेरि।
This yellow one here. देखाइरहेको छ त yellow fence. Yeah. Here.
Oh wow. Now look, Mom. Can I take it with me? Okay, guys, my ASMR video.
Don't drop it.
I won't fall.
Dad's already got it attached to the hands, so these talking.
Can you put it on?
Yeah, Dad.
Okay, guys. Wow. Look how beautiful. Wow. That's so nice. Isn't that lovely? Wow. Oh yeah. Look at this old nan. I'm just kidding. Yeah. ल है सबैजनालाई नमस्ते सबैजनालाई, नमस्ते जिमसी सेवारो सबैजनालाई। Today, नमस्ते जिमसी सबैजनालाई। Today we are at the farm today, and we're at the farm and we're farming mango, ango, mango.
नेपालीमा भन न, बाङ्गो बाङ्गो भयो। मेरो छोरा, कान्छा छोरा, ओइ यता हेर न, कान्छा छोरा बाङ्गो बाङ्गो पो हेर्दैछ त।
छैन कि
ए के गर्नु आँट्यो हौ यता? एक्सन पो यता छ हौ।
Kaka, let me do it.
के गर्नु आँट्यो फेरि?
Trust me, I know how to do it. Look, Kaka, pass.
छोड्नु छोड्नु, काकालाई छोड्नु न।
Please. What is it?
यो यसो डल्ला फोटो बा, एकछिन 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 बाबु।
Ready, Kaka, watch this, ready?
हिजो गर्नु पऱ्यो भनेर ल्याएको, हिजो पनि सकिनँ। आज त मैले ट्राई नै गरिनँ, यति कम्ती छ।
यो इङ्ग्लिस नेपाली भयो, के पो गर्दैछौ तिमीले त्यहाँ?
आलु चप बनाएको।
आलु चप?
अँ, आलुलाई चप गरेको।
आलु रोप्नु आँटेको?
अँ, आलु रोप्न आँटेको। अब आमाले भन्दै थियो
धारा आउँदो रहेछ। त्यो टुप्पा नभाँचिस् है फेरि भएन।
आलु चप,
आलु चप होइन कि त्यो
आलुलाई चप चप गरेको होइन त,
आलुको बिउ। तिम्रो अब लसुनको बन्चलाई पनि अब
आलु चप होइन त। कति आउँछ होला आलु यसबाट त? कति आउँछ होला?
थुप्रो आउँछ नि, थुप्रो आउँछ।
यस सानोलाई पनि चप गरिदिने।
त्यो त्यो चुच्चो नभए चिसो नफाल न, कहाँ फाल, सुई सुई फालेको है।
हँ,
बालकृष्ण पनि डल्ला फोर्दैछ।
एक्सर्साइज पुग्छ है आज, एक्सर्साइज
बनाउँदै होला नि त।
यो तलको भाग अहिले यो भर्खरै खनेको छ यहाँनिर। यो नयाँ यहाँनिर खासमा फुलबारी बनाउने भन्दै थियो, भएर चाहिँ फुलबारी क्यान्सल भएर फेरि पनि यो ठाउँ चाहिँ नेपालीलाई दिएको छ।
सरकारले पैसा त हालेको
यसमा पनि अब को कसले बारी बनाउने, 1 2 3 4 8वटा ड्याङ्ग रहेछ, गइसकेको तल सायद।
पाइसक्यो होला।
त्यसो ल, आजको दिन अति नै रमाइलो घमाइलो छ। हाम्रो तेज भाइ पनि आज बिहानदेखि बिचरा आउनु भएको छ। तेज भाइको सेतो प्लास्टिक कुरा लगाएर
यो पनि गर्नुपर्ने हो। यो चाहिँ के हो यो?
त्यो पनि हो आलु नै।
यो पनि आलु। यहाँ मिस्टर लिम्बूले आलु रोप्दैछ। ल आमा, आलु रोप्दैछ हजुर मिस्टर लिम्बूले।
खै रोपेँ भन्ने मात्रै हो। यसो मैले हेर्दाखेरि माटो चाहिँ गुलेली बनाउने, ए गुलेलीको मट्याङ्ग्रा बनाउने खालको माटो छ होइन, मट्याङ्ग्रा।
हो, मट्याङ्ग्रा बनाउने यस्तै पो त हो।
म चाहिँ घरमा बिरालो आएर क्या त्यो गार्डनमा खौरेर गमलातिर माटो निकालेर हगिरहेको हुन्छ कि,
हजुर हजुर,
छ्या
यहाँको माटो लगेर गुलेली बनाएर त्यो इन्टरनेटमा चाहिँ ए त्यो उसमा पाउँछ नि त,
छ्या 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 छ्या।
केमा भन्नुहोस् त?
त्यो गुलेली पाउँछ नि त, किन्नु पऱ्यो भन्दैछ।
ए अनलाइन इबेतिर।
हौ अलिक छिटो हिँड न हौ तिमीहरू दुईजना, दुईटामा लिएर बालुलाई पनि एक्सलाई पनि एउटा देऊ ल बालु।
ए उयो ट्रली चलाउनु भयो हुन्थ्यो त अनि ट्रली क्या।
हजुर अँ ऊ माथि छ नि, हो त्यही लिनु गयो। कस्तो लाग्यो? यस्तो भन्नुभएको,
हजुर,
यस्तो भन्नुभएको।
अँ त्यसमा चाहिँ मल हाल्नुहोस् होइन, त्यहाँदेखि माटो फर्र बनाउनुहोस्, त्यो मल मजाले हालिदिनुहोस् यसमा होइन।
अँ अँ अँ
उनीहरूले चाहिँ ट्रली खोज्दैछ,
त्यहाँदेखि माटो फर्र बनाएपछि चाहिँ
हँ के खोज्दैछ अरे?
ट्रली बालकृष्णले।
कसले ट्रली खोजेको? छ त अनि।
त्यो माटो फर्र बनाएपछि चाहिँ के दाजु, यस्तो मजाले हालिदिनुहोस् होइन, त्यो यो त दबिन्छ।
अँ
त्यहाँदेखि
माटो सक्छ हाल्नु।
माटो चाहिँ माथिबाट चिसो माटो चाहिँ माथिबाट हालिदिनुहोस्। त्यहाँ तपाईँलाई प्लास्टिक दिन्छु कि प्लास्टिकले मजाले कभर गरिदिनुहोस् माथिबाट, किनभने त्यसले चाहिँ मोइस्चर राख्छ के माटोलाई।
पसिना आएर चाहिँ मजाले।
मसँग छ होला प्लास्टिक।
यहाँ त प्लास्टिक बिजनेस जस्तै छ यतापट्टिको त।
प्लास्टिक बिजनेस जस्तै छ तपाईँको।
तपाईँ हेर्नुहोस् न भाउजू, यो मुनि कस्तो राम्रो उम्रेको छ।
हो, ग्रिन हाउस जस्तो।
यस्तो हो क्या। त्यस भाइ अब बाउले च्याउ खाए पो च्याउको स्वाद आउँछ।
दामी छ, दामी।
मैले यहाँ हेर्नुहोस् है दाजु, त्यो उसो हुन्छ नि, मैले थुप्रो चलाउँछु कि दोकानमा, ट्रायल हानेको त्यो होइन, ग्रिन स्विट क्याबेज कि के भन्छ कि, हामीले थुप्रो चलाउँछौँ क्या।
प्लास्टिक।
त्यसको चाहिँ माथिको चाहिँ सबै रेस्टुरेन्टमा चलायो, अनि फेदको चाहिँ चट्ट काटेर त्यसलाई 2-4 दिन पानीमा राखेँ होइन, त्यहाँदेखि लगाएको। यहाँ हेर्नुहोस् त यताबाट।
आमा मजाले आएछ त।
हो, यो ट्रायल हानेको है कस्तो हुँदो रहेछ भनेर।
गोपी ए गोपी ए अँ त्यो दामी हुँदो रहेछ त।
आउँछ होला।
आउँछ आउँछ, आइसकेको छ नि।
अनि त्यो उस हुन्छ नि के अरे, अर्को पनि देखाइदिउँ तपाईँलाई, एउटा देखाउँछु है त। अहिले स्प्रिङ अनियन हुन्छ नि, त्यहीँबाट हेर्नुहोस् न, म चाहिँ स्प्रिङ अनियन क्या।
ए अँ
अब फेद चलाएँ होइन, माथिको चाहिँ अब दोकानतिर चलाएँ, अनि लास्ट तलको चाहिँ फेदको चाहिँ अलिकति काटेर त्यसलाई मैले यसपालि चाहिँ निकै उस गरेको छु क्या, आउँदै रहेछ हौ।
खै
ला उस हानेको छु नि त।
ठिक छ, ननिकाल्नुहोस् ननिकाल्नु।
होइन, यो त निकाल्नै पर्छ नि त। लु हेर्नुहोस्, यो स्प्रिङ ओनियन हेर्नुहोस् त भाउजू,
ए दामी गरी आएछ त होइन। आमा
आमामामा,
यो चाहिँ मैले रोपेको होइन, यो त्यो दोकानको काटेर उस गरेको यो
त्यो त्यसै डन्ठा लिएर हालिदिनु। अँ ए त्यो ठिक रहेछ त होइन।
खानु पनि भयो।
अँ, दामी भएछ त,
अनि फेरि त्यो राख्यो, अनि त्यसलाई चाहिँ
फेरि
दामी भयो त।
त्यसलाई फेरि रियुज गर्ने क्या।
एक्सलेन्ट भएछ, एक्सलेन्ट।
यो मोइस्चर उस गरेको चाहिँ यति फाइदा रहेछ क्या, हेर्नुहोस् त कस्तो दामी उम्रेको छ,
अँ, नरम, अँ, एकदम नरम हुँदो रहेछ।
साग पनि आइसकेको छ तपाईँको मजाले।
साग दामी उम्रेको छ।
हो नि, it's good, good आइडिया.
अनि यो यसलाई चाहिँ ठक्क छोपेर राख्यो, पानीले उस हुँदैन नि त तपाईँको।
अँ,
पुर्ना अर्कै हो नि,
त्यो सपमा त म हरेक
चिया
कति धेरै धेरै दियो साह्रो बेसी बेसी दिएछ नेपालकै
2 महिनामा भिजिट गर्छु,
होइन,
जस्तो।
एकछिनमा आएर
अलिअलि थोरै दिएको, अब फेरि थप्दा हुन्छ नि,
थप्दा हुन्छ।
यो के भन्नु, 50 रुपियाँको देश हो, स्पेसल चिया जस्तै क्या, चिया
छिटो चिसो हुन्छ फेरि। 50 रुपियाँको
स्पेसल टी हस् हस्, चेस
चिनी छ यसपालि चेस त्यस्तो छ।
दुईजनालाई। ल चेस। अब बालकृष्ण कहाँ हरायो, उसको पालो पनि आउँछ अब।
अच्छा ल माथि नै
आमामामामामामा, एक्सल चाहिँ looks good, looks good, Axel. Uh-huh. Good experience.
Ba, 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 where do I put it? Ba.
आयो है छोरा आयो,
तपाईँको लाभ छ मेरो चाहिँ चुच्चो खालको छ क्या।
Dad, where do I put it?
अहिले त्यतिकै राख ल बाबा, अलिक यता छेउमा खाडी हो।
घोप्टाउनु पर्ने होला नि।
म अब साइक्लिसमा जान्छु
खै अङ्कल कहाँ गयो?
He's still doing it.
यो पास हो, त्यहीँ राख बाबु।
कहाँ जानु?
चाहिन्छ होला नि यो फेरि सुवास।
He's still digging.
ससुराले भेट्नु होइन। यो हालेर पुरा मिक्स गर्नुपर्छ ल। मिक्स गरेर अहिले न यहाँनिर के रोप्नुपर्छ थाहा छ? यहाँनिर प्याज,
प्याज। आमामामा, के को मल होला यो? के घोडाको मल?
घोडा एक्सो ल बाबा अझै लिएर
Oh yeah.
यो उसको
चिया
चियावाली? मलाई चाहिँ चियावाली भनेको।
बाहिर मलाई
फेरि चिया पुग्छ कि पुग्दैन? कति छ त्यहाँ? आक्सले मजाले खायो त।
एक्सोले सक्दैन अलिअलि देऊ बाहिर मलाई त्यो बटुकाहरू पखाल।
ल ल ल, मैले ल्याएँ। ल,
भोलि बालु त भोलि त साइक्लिङ छ त आइज त। साह्रो अल्छी रहेछ है मान्छे,
कहाँ अल्छी भनेको?
टु अल्छी यार।
काम गरिरहेछ यहाँ, कसरी अल्छी भन्छ
किन भन्नु नि, किन साइक्लिङ जानु भन्नु, जाँदिनँ भन्नु नि। ह्याप्पी लामो जाने भनेर त जान्छु, त्यो छोटो रुट जाँदिनँ।
लामो हो नि त, लामो जाने हामी त आज त, ए भोलि त, भोलि त is we going for like 3 to 4 hours.
आज त। आमामामा,
तल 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 न्यु रोम्नी पुरै पुग्ने।
हो,